नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा एकै दिन 1446 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमण दर 12.5% भन्दा धेरै। दाङको तुलसीपुरमा सोमबार थप 32 जनामा कोरोना भाइरसको संक्रमण। दाङमा चोरी मुद्दाका फरार 2 जना पक्राउ। देउखुरीमा बस दुर्घटना हुँदा 9 महिने शिशुको ज्यान गयो, 9 जना घाइते। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा यही पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय। बाघ नियन्त्रणमा नआउँदा बाँकेको राप्ती सोनारीका स्थानीय त्रसित।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा 1446 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 11,429 जनाको नमुना परीक्षण गर्दा 12.65% अर्थात् 1446 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 255 जना संक्रमण मुक्त भएका छन्। यही अवधिमा 2 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएका छन्। अहिले नेपालमा 7,855 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,10,594 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। तुलसीपुरमा सोमबार थप 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तुलसीपुरको विभिन्न स्थानमा 60 जनामा गरिएको कोरोना परीक्षणमा 32 जनामा कोरोना पुष्टि भएको जनस्वास्थ्य निरीक्षक विमल केसीले जानकारी दिनुभयो। सोमबार मेट्रो अस्पतालमा गरिएको परीक्षणमा 21 जना, राप्ती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 4 जना, बस पार्कको हेल्थ डेस्कमा गरिएको परीक्षणमा 6 जना र राप्ती आँखा अस्पतालमा गरिएको परीक्षणमा 1 जनामा कोरोना पुष्टि भएको केसीले बताउनुभयो। कोरोना पुष्टि हुनेमा 12 पुरुष र 20 महिला रहेका छन्, जसमध्ये 18 वर्ष मुनिका 5 जना र 27 जना खोप लगाएका व्यक्तिमा कोरोना देखिएको छ। यो सँगै तुलसीपुरमा कोरोनाका सक्रिय संक्रमितको संख्या 187 पुगेको छ। यसैबीच सोमबार घोराही महानगरपालिकाका 3 जना र गढवा गाउँपालिकाका 1 जनामा कोरोना पुष्टि भएको छ। दाङका स्वास्थ्य संस्थाहरूबाट सञ्चालित शीघ्र कुपोषण व्यवस्थापन कार्यक्रम बहिरङ्ग उपचार केन्द्र ओटीसीको प्रगति समीक्षा गरिएको छ। सुआहारा बेस दाङ र युएसआइडीको आर्थिक सहयोग एवं स्वास्थ्य कार्यालय दाङको आयोजनामा दाङका 17वटा बहिरङ्ग उपचार केन्द्रको समीक्षा गरिएको हो। जिल्लाका 10वटा स्थानीय तहलाई 2वटा समूहमा विभाजन गरेर सञ्चालन गरिएको समीक्षा कार्यक्रममा हालसम्म भएका काम र आगामी दिनमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक रणनीति र योजना तय गरिएको छ। समीक्षा कार्यक्रममा स्वास्थ्य संस्थाका प्रमुख, उपचार केन्द्र फोकल पर्सन र स्वास्थ्य शाखा प्रमुख सहभागी थिए। स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीको अध्यक्षता तथा बेस दाङका सचिव रूपलाल चौधरीको प्रमुख आतिथ्यतामा गरिएको समीक्षा गोष्ठीमा वरिष्ठ प्राविधिक अमृत पौडेल र स्वास्थ्य कार्यालय दाङका पोषण तथा मातृ शिशु अधिकृत सीता कुँवरले सहजीकरण गर्नुभएको थियो। दाङ प्रहरीले लागु औषध मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरेको छ। सोमबार बिहान 10:30 बजेको समयमा घोराही उपमहानगरपालिका 15 दीपशिखा चोकमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 15 निवासी 24 वर्षीय आशिष केसी रहेका छन्। उनलाई 2078 साल भदौ महिनाको 31 गते कपिलवस्तु जिल्ला अदालतले 9 महिना कैद फैसला सुनाएको थियो। त्यस्तै फरार रहेका केसीलाई पक्राउ गरी सोमबार दाङ देउखुरी जिल्ला अदालतमा बुझाएको प्रहरीले बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यही पुस 27 गतेदेखि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यही पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी गराउनुभयो।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिसका आधारमा मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। हालैका दिनमा कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिनका साथै ओमिक्रोन भेरिएन्टको संक्रमण समेत बढ्न थालेकाले विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा बचावटका लागि विशेष ध्यान दिँदै देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक बिदामा मिलान हुने गरी यही पुस 27 गतेदेखि 2078 माघ 12 गतेसम्म बिदा दिने निर्णय गरिएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयले बिदाको त्यस अवधिमा 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सबै पालिकामा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने कार्यक्रम रहेकाले विद्यालयसँग सम्पर्क गरी तोकिएको दिनमा खोप लगाउने कार्यमा आफ्ना बालबालिकालाई पठाउन पनि अभिभावकमा अनुरोध गरिएको छ। बिदाको अवधिमा विद्यालयले सिकाई सहजीकरण निर्देशिका 2077 ले गरेको व्यवस्था अनुसार विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउन पनि आग्रह गरिएको छ। मन्त्रालयले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानले पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाका कार्यक्रम जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना हुने गरी अङ्ग्रेजी अक्षरको जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्न समेत सुझाएको छ। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा 9 महिने शिशुको ज्यान गएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। बस दुर्घटनामा भारतको मोतिहारी जिल्लाका असिर आलमका छोरा नानु आलमको ज्यान गएको हो। आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही भालुबाङ सडक खण्डको राप्ती गाउँपालिका 5 सिसनियामा रहेको दोलाई खोला नजिक वीरगञ्जबाट सुर्खेत जाँदै गरेको ना 5 ख 206 नम्बरको यात्रुवाहक बस दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका शिशुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको प्रहरीले जनाएको छ। घाइते सबैलाई लमही अस्पतालमा उपचारपछि डिस्चार्ज गरिएको प्रहरीले जनाएको छ। बसमा 20 जना यात्रु रहेका थिए। बस अनियन्त्रित भएर 20 मिटर तल पुगेको प्रहरीले जनाएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङ प्रहरीले चोरी गरेर फरार रहेका दुईजनालाई पक्राउ गरेको छ। राप्ती गाउँपालिका 1 निवासी गंगादेवी छेत्रीको घरबाट शनिबार राति 5 तोला सुनका गरगहना सहित 39,000 नगद चोरी गरेर फरार रहेका दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट प्रहरीले सुनको बाला 5 थान, मङ्गलसूत्र 2 थान, सुनको सोली 4 थान, निलो बट्टा सहितको 600, चाँदीको सिक्का 1 थान समेत गरी अन्दाजी 4,52,000 बराबरको सुन र 39,500 नगद र 1 थान मोबाइल सेट बरामद गरेको छ। पक्राउ पर्नेमा राप्ती गाउँपालिका 1 निवासी अन्दाजी 18 वर्षीय बसन्त खत्री र सोही ठाउँका निवासी अन्दाजी 23 वर्षीय खेमराज चौधरी रहेको प्रहरीले बताएको छ। खत्री र चौधरीलाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा आतंक मचाइरहेको बाघलाई नियन्त्रणमा लिन नसक्दा स्थानीय बासिन्दा त्रसित भएका छन्। बाघले दिनहुँ आतंक मचाइरहेको र बाघले 2 दिनको अन्तरालमा राप्ती सोनारीमा 2 महिलाको ज्यान लिनुका साथै स्थानीयवासीलाई आक्रमणको प्रयास गरेको जनाइएको छ। राप्ती सोनारी 6 फतेपुरका लालबहादुर थापाले बाघले विगत एक हप्तादेखि राप्तीपारीमा रहेको बैजापुर, बिनौना र फतेपुरको जंगलभित्र मान्छे र पशु चौपायामाथि निरन्तर आक्रमण गर्दै आएको जानकारी दिनुभयो। बाघको श्रृङ्खलाबद्ध आक्रमण नरोकिएपछि राप्तीपारीका स्थानीय बासिन्दा अहिले निकै त्रसित भएका छन्। बाघको आक्रमणबाट शनिबार राप्ती सोनारी 6 फतेपुरकी 29 वर्षीय चाँदनी थारू र बिहिबार राप्ती सोनारी 4 पर्सोनाका 53 वर्षीय लीला विष्टको ज्यान गएको थियो। बाघको आक्रमणबाट बाँकेमा 3 महिना यता 4 जनाको ज्यान गइसकेको छ। यसअघि राप्ती सोनारी 1 गाभर र नरैनापुरमा एक एक जनाको ज्यान गएको थियो। बाघको निगरानी गर्न बाँके राष्ट्रिय निकुञ्जले 3 दिन यतादेखि राप्तीपारी क्षेत्रमा 2 हात्तीसहित कर्मचारी तथा सुरक्षाकर्मी परिचालन गरेको छ। बाघले आतंक मचाइरहेको ठाउँ राष्ट्रिय तथा सामुदायिक वन क्षेत्र अन्तर्गत पर्ने भएकाले डिभिजन वन कार्यालय बाँकेका कर्मचारी पनि परिचालित भएका छन्। राप्ती सोनारी 5 का वडाध्यक्ष झगरू थारूले बाघलाई नियन्त्रणमा आउन नसक्दा नागरिकमा त्रास फैलिएको बताउनुभयो। धेरैजसो नागरिक कृषि पेसामा आबद्ध रहेकाले वन जंगलभित्र प्रवेश गर्नु उनीहरूको बाध्यता रहेको वडाध्यक्ष थारूको भनाइ छ। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले बाघलाई चाँडोभन्दा चाँडो नियन्त्रणमा लिएर जनतालाई त्रासमुक्त गर्न आफूले सम्बन्धित निकायसँग बारम्बार आग्रह गरिरहेको बताउनुभयो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा एकै दिन 1446 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमण दर 12.5% भन्दा धेरै। दाङको तुलसीपुरमा सोमबार थप 32 जनामा कोरोना भाइरसको संक्रमण। दाङमा चोरी मुद्दाका फरार 2 जना पक्राउ। देउखुरीमा बस दुर्घटना हुँदा 9 महिने शिशुको ज्यान गयो, 9 जना घाइते। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा यही पुस 27 गतेदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय। बाघ नियन्त्रणमा नआउँदा बाँकेको राप्ती सोनारीका स्थानीय त्रसित।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।